रूपन्देहीका स्थानीय तहमा गठन भएका न्यायिक समिति अहिले मुद्दा छिनोफानोमा व्यस्त छन्। तर स्थानीय तहमा कानुन अधिकृतको दरबन्दी रहे पनि कर्मचारी नआउँदा न्यायिक समितिको काम प्रभावकारी बनेको छैन। यहाँका अधिकांश स्थानीय तहले अनुभवका आधारमा मुद्दाको छिनोफानो गर्दै आएका छन्। स्थानीय तहमा आएका अधिकांश मुद्दाहरू जग्गाको सिमाना मिचिएको, घरेलु हिंसा, छुवाछुत, भेदभाव भएको जस्ता मुद्दाहरू आउने गरेका छन्।
सबै कुराहरू अब हामी त्यो कानुन पढेर कानुन विज्ञ भएर नआएको कारणले गर्दा हामीले सबै यो अहिले आएका कानुनका किताबहरू पल्टाएर हेरेर त्यसरी कुनै कुनै कुराहरू कानुनको पाटोमा पनि यसरी जानुपर्छ छ भन्ने कुरा व्यवस्था गरेको छ भन्ने कुराहरू गरेका छौँ। यो 22वटा मुद्दाहरू हामीले यही गाउँपालिकादेखि नै यही न्यायिक समितिबाटै हामीले निरूपण गरेका छौँ।
न्यायिक समितिमा परेका अधिकांश मुद्दा मिलापत्रबाटै टुङ्ग्याइएको छ। जिल्लाका 16वटा स्थानीय तहमा अहिलेसम्म 200 मुद्दाहरू दर्ता भएका छन्। अधिकांश स्थानीय तहले जरिवाना र दण्डलाई प्राथमिकता नदिए पनि सामान्य मेलमिलापबाटै टुङ्ग्याउने कतिपय मुद्दाहरूमा जबरजस्ती मिलापत्र गर्ने गरेको आरोप पनि छ। कानुनको कम ज्ञान भए पनि कार्य सम्पादनमा भने कम चुनौती रहेको न्यायिक समितिले जनाएको छ।
त्यो सानोतिनो मुद्दाहरू हामीले मिलाउन सफल भएका छौँ। हामीले मेलमिलापद्वारा पनि मिलाउने गरेका छौँ। हामीले मेलमिलापद्वारा त गराउन मिल्छ, जुन मुद्दा आए पनि हामीले मेलमिलाप गराएका छौँ र मेलमिलाप जतिवटा हाम्रो न्यायिक समितिमा मुद्दा परेको छ त्यसमा हामीले मेलमिलापद्वारा छलफल भइरहेको अवस्था छ।
समाजले एक किसिमले पितृसत्तात्मक सोचमा रहेको कतिपय लैङ्गिक हिंसाका विषयहरू पनि जोडिएका छन्। घरबार सम्बन्धी विवादहरू आएका छन्, घरेलु हिंसा सम्बन्धी कुराहरू आएका छन्। झन्डै 135वटा केसहरू वडा कार्यालय मार्फत मौखिक आधारमा हामीले ती विवाद निरूपण पनि गरिसकेका छौँ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ज्याला मजदुरी नदिएको, घरपालुवा पशुपक्षी हराएको, ज्येष्ठ नागरिकको पालनपोषण तथा हेरचाह नगरेको, पति पत्नीबीचको सम्बन्ध विच्छेद, गाली बेइज्जती, कुटपिट, जग्गाको साथ विवाद जस्ता मुद्दामा स्थानीय तहले फैसला गर्ने अधिकार पाएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।